यी मूर्तिहरू माटो, पराल, बाँस, किला लगायतका सामग्रीबाट बनाइन्छ। दशै तिहार नजिकिँदै गर्दा तराईका जिल्लामा दुर्गा र लक्ष्मीको मूर्ति बनाउनेहरूलाई भ्याइ नभ्याइ छ। मूर्तिहरू घटस्थापना र लक्ष्मी पूजाका दिन टोलटोलमा लगेर पूजाआजा गरिन्छ। पूजाआजा गरेका मूर्ति दशमी र भाइटिकाको भोलिपल्ट नजिकको तलाउ वा पोखरीमा लगेर सेलाउने गरिन्छ। एकपटक प्रयोग गरेपछि पुनः प्रयोग नहुने हुँदा मूर्ति बनाउने कालीगढलाई भ्याइ नभ्याइ हुन्छ। चाडपर्व आउनु अगावै कालीगढ मूर्ति बनाउन व्यस्त हुन्छन्। पुर्ख्यौली रूपमा मूर्ति बनाउँदै आएका उनीहरू स्वदेशी पैसा बाहिर जानबाट रोक्नु आफूहरूको उद्देश्य भएको बताउँछन्।
और नेपाल का पैसा नेपाल के अंदर रहे, बाहर लोग जाकर दे देते हैं, ये तो ठीक नहीं है।
अन्य समय मर्चुवारमै बस्दै आएका कला केन्द्रका कालीगढ चाडपर्व नजिकिँदै जाँदा भैरहवाको गल्ला मण्डीमा अस्थायी क्याम्प बनाई मूर्ति बनाउँछन्। बनगाई, बेथरी, मर्चुवार लगायत स्थानमा मूर्ति बनाउने कालीगढ भए पनि अस्थायी क्याम्पमा बढी भिड लाग्छ। कम्तीमा 10,000देखि 50,000सम्ममा मूर्ति बिक्री हुने गरेका छन्।
हाँ, मेरो पेशा हो यही, जिंदगी भर ऐसे काम करी, ऐसे कमाई खाई, मूर्ति बनाई। और इंडिया में बनाते हैं हम लोग, भैरहवा में बना रहे हैं, मूर्ति सब ले जा रहे हैं, ऐसे बिक्री होगा, हम लोग ऐसे करेंगे, पैसा मिलेगा 20,000, 25,000, 40,000 मूर्ति को दाम हो।
स्थानीयले भने भारतबाट मूर्ति ल्याउँदा भाँचिने र फुट्ने डर भएकाले स्वदेशी उत्पादनलाई सबैले प्रोत्साहन गर्नुपर्ने धारणा राख्छन्।
पाउँदाखेरि अब यहाँ टाइम पनि हाम्रो बचत हुन्छ अनि मूर्ति अब ल्याउँदाखेरि फेरि अब टुट्न पनि सक्छ, त्यो टाढा भए पर अब यहाँ सजिलो हाम्रो स्थानीय ठाउँमा हुँदाखेरि सजिलो पनि हुन्छ, टाइम पनि हुन्छ अनि हाम्रो गाउँघरको लागि त्यो विकासको लागि त्यो जब जागिरको लागि पनि सजिलो हुन्छ, त्यो जब पनि पाइन्छ।
एउटा सामान्य मूर्ति बनाउन करिब 2 दिन लाग्छ। न्यूनतम मुनाफा राखेर मूर्ति बिक्री गरेकाले भारतमा जानुपर्ने जरुरी नरहेको कालीगढ बताउँछन्।